र प्रिय पत्रकार मित्रहरू, देखिहाल्नुभयो, तपाईँहरूले खिचिहाल्नुभयो। मैले चाहिँ अब बहाली सुरु गरेँ। अब यसै गरी यो प्राथमिकता क्रममा मैले चाहिँ कामलाई अगाडि बढाउँछु। सबभन्दा पहिले गर्नुपर्ने कामहरू, पहिले प्रमाणीकरण गर्नुपर्ने विधेयकहरू, त्यसबाट कामलाई सुरुवात गर्छु। त्यसपछि उता व्यवस्थापिका संसदमा दर्ता भएका सङ्कल्प प्रस्तावहरू, सार्वजनिक महत्त्वका प्रस्तावहरू, विधेयकहरू, त्यसको प्राथमिकता क्रम निर्धारण गर्दै हामी कामलाई अगाडि बढाउँछौँ। र त्यसको साथसाथै अब त्यहाँको बारेमा बुझ्ने र त्यहाँ के समस्या छन्, त्यहाँका समस्याका बारेमा बुझेर अनि कामलाई चाहिँ व्यवस्थित बनाउने। र हामीले मोटामोटी के सोचेका छौँ भने सदनलाई अलि जीवन्त व्यवस्थित बनाउनका लागि हामी अब सबै अब यो सचिवालयका सबै सम्बद्ध कर्मचारी मित्रहरू अनि त्यसपछि उता सिङ्गो सदन सबैलाई अलिकति देशको जननिर्वाचित सर्वोच्च संस्थाको प्रतिष्ठालाई माथि उठाउने ढङ्गले हामी अगाडि जान्छौँ र कामको सुरुवात चाहिँ अहिलेदेखि भएर यो प्राथमिकता क्रम अनुसार अगाडि बढ्छ। यो काम अगाडि बढ्दै जाँदा तपाईँहरूले थाहा पाउँदै गर्नुहुन्छ। धन्यवाद।
हजुर, आफ्नै चुनौतीहरू के के देख्नु भएको छ तपाईँले आफ्नो कार्यकालमा?
होइन, अहिले चुनौती भनेको चाहिँ चुनौती त वास्तवमा मैले त्यति धेरै ठुलो देखेको छैन, किनभने मेरो काम भनेको यो सांसदहरूको भावनालाई समेटेर त्यहाँ निष्कर्ष निकालेको कुरालाई चाहिँ अब त्यसलाई चाहिँ अब प्रक्रियामा अगाडि बढाउने हो। त्यसकारण अब सिङ्गो सदन छन् 175जना, उता चाहिँ फेरि माथिल्लो सदन पनि छ, माथिल्लो सदनको अध्यक्ष महोदय नै हुनुहुन्छ। मलाई त्यस्तो धेरै चुनौती जस्तो लागेको छैन, तर पनि अब भनौँ न कहिलेकाहीँ अलिकति बढी छलफल को आवश्यकता पर्छ। अब पार्टीहरूका बिचमा समन्वय गर्दै अब प्रक्रियामा अगाडि बढ्दैहरू बाँकी छन्, त्यसको प्रमाणीकरण गर्ने, प्रधान कुन हो त्यो छुट्याउने, गौण कुन हो त्यसलाई अलि पछि गर्ने, अनि त्यसै गरी सदनमा दर्ता भएका विधेयकहरू, त्यो सङ्कल्प प्रस्तावहरू, अनि त्यस्तै गरी सार्वजनिक महत्त्वका प्रस्तावहरू, त्यो चाहिँ प्राथमिकता क्रम छुट्याएर लगिन्छ एक। अब दोस्रो कुरा तपाईँहरूले अलिकति जोड दिएर भन्नुभएको छ नि, यो सदनलाई कसरी चलाइन्छ भन्दा समग्र रूपमा यसलाई चाहिँ जीवन्त सजीव रूपमा र जनताले यो चाहिँ हाम्रो साँच्चैकै हामीले चाहिँ चुनेर पठाएका प्रतिनिधिहरूले बडो लोकतान्त्रिक वातावरणमा चाहिँ छलफल गरेका छन्, उनीहरूले निचोड निकाल्छन् भनेर अलिकति आशा र विश्वास जगाउने ढङ्गले हामी यो कामलाई अगाडि बढाउँछौँ। अहिले चाहिँ यसो हो, आज त भर्खर मैले बहाली गर्दैछु होइन, मैले सचिवालयकै बारेमा अनि त्यहाँ दर्ता भएका विधेयकहरूकै बारेमा अरू बारेमा जब अब सुरु भयो होइन, मेरो सारा दिल दिमाग त्यहाँ केन्द्रित भएर अध्ययन गरिसकेपछि अनि मैले चाहिँ के गर्न सक्छु त भन्दाखेरि आफ्नो धारणा प्रष्ट रूपमा राख्न सक्छु होइन। भनेको छ नि होइन, महान दार्शनिकहरूले के भन्छन् भने राम्रोसित अध्ययन गर होइन, जाँचबुझ गर अनि बोल होइन। अब मैले त्यसरी चाहिँ अलिकति राम्रोसित बुझेर बोल्नुपर्ने जिम्मेवारी मलाई इतिहासले दिएको छ, त्यसकारण।